यो बाटा हुन्छ हैन, काप भएको, अनि यसलाई चाहिँ टक्क समातेर यहाँ फेरि समात्ने पनि हुन्छ, ए यस्तो मोड्ने सोड्ने पनि हुन्छ यहाँबाट यस्तो गरेर हान हान टर्निङ हान कुदा कुदा। स्वागत छ भ्लगमा, भिडियोमा तपाईहरुलाई। अनि म एउटा चिज माग्नको लागि आएको। सो एभ्रिवान, फाइनल्ली म यहाँबाट घरको लागि ब्याग हुन लागेको है। सो आज चाहिँ मैले स्पेसली यहाँ आएर गरेको काम भनेको सो त्यही हो, that's a life है। सधैँ जिन्दगी खुसी भन्ने कुरा हुँदैन, कहिलेकाहीँ खुसी खोज्ने चक्करमा झन् दुःख थपिँदो रहेछ क्या। इम्प्रुभमेन्ट गर्नुपर्ने छ, I know है, किन भनेपछि it's a beginning है। Hello everyone, welcome to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। एट मर्निङ है, अहिले चाहिँ ठ्याक्क बिहानको 10 बजिसकेको छ र म खाना खाएर अलिकति घरभन्दा बाहिर निस्किरहेको छु। अनि स्पेसल्ली अहिले चाहिँ म जाँदैछु स्याउ कलमी गर्ने त्यो मेसिन हुन्छ नि, त्यो आरा र त्यो कैँची माग्नको लागि जाँदैछु। जो अस्तिको कैँची र आरा थियो नि, त्यो चाहिँ हाम्रो पर्सनल हो। अनि गाउँमा दुई जोडा चाहिँ सबैको भनौँ न है, त्यो सबैको कैँची आरा छ अरे। सो म त्यो चाहिँ लिन जाँदैछु एकजना अङ्कलको घरबाट। एन्ड गाइज, आजभोलिको मौसम चाहिँ एकदमै कुल छ, एकदम बवाल छ, you can C है। अनि जुम्लामा पनि पहिलाको तुलनामा भन्दा पनि अहिले चाहिँ एकदमै गर्मी हुन थालिहाल्यो क्या। देख्न सक्नुहुन्छ गाइज, एकदमै तातो गर्मीले हानिरहेको छ। This is Lalit Chowk. तेरो गाडी दिने यार बाबु यार एकछिन मलाई। हौ सौगात, आज गोर्जिला जाने भने होइन कृतिका? सौगात तेरो गाडी दिएन त, तेरो बाइक। आज म गोर्जिला जाने भनेको छु, हो कि नै? गोर्जिला बजार जाने भनेको छु, अनि चट्ट तेरो बाइक लगेर जानु पऱ्यो क्या। दिनुहोस् कि नै? हँ देखो गाइज, सहरको केटाकेटीहरूले रबरको गाडी हुन्छ नि खेलाउन, त्यस्तो गाडी चलाउँछ भने गाउँतिर चाहिँ यस्तो गाडी हुन्छ। म एकछिन देखाउँछु है। यस्तो हुन्छ, यो काठको टायर जस्तो हुन्छ, अनि त्यसको माथि चाहिँ ठ्याक्कै यो काप्चे बाटा हुन्छ क्या। You can C guys, यो बाटा हुन्छ होइन, काप भएको, अनि यसलाई चाहिँ टक्क समातेर यहाँ फेरि समात्ने पनि हुन्छ, ए यस्तो मोड्ने सोड्ने पनि हुन्छ यहाँबाट यस्तो गरेर हान हान टर्निङ हान कुदा कुदा। ल भीमसाउ खाना खाँदै हुनुहुन्छ? ऊ त्यो बसेको बाख्रा छ नि, म आयो कि उठिहाल्छ है। मसँग लड्न खोज्छ कि यसले। आइज न त, के छ त, लडिदिउँ न त। डेली हो कि म आयो कि त्यो उठिहाल्छ भने। के भएको छ र मेरो दाइलाई? ठिक त छ त? ठिक छ, दामी दामी छ दिदी, दामी दादी। स्वागत छ भ्लगमा, भिडियोमा तपाईँहरूलाई। अनि म एउटा चिज माग्नको लागि आएको। सो म यताबाट कैँची माग्न आएको है, यता पनि रहेनछ क्या। हेलो एभ्री वान, अहिले चाहिँ म जाँदैछु स्याउबारीतिर है। सो आज चाहिँ स्पेसल्ली स्याउ कलमी गर्ने भनेर आएको थिएँ, तर कैँची भेटिएन है। आएर कैँची हाम्रो चाहिँ अन्टी लगेर जानुभयो, अब कैँची भेटिएन, त्यही भएर चाहिँ म जाँदैछु बगैँचातिर कोदालो लगेर। You can C guys, 100 रुपियाँ मैले चाहिँ बाटोमै 100 रुपियाँ पाएँ अहिले, यहाँनिरमै थियो। अब पैसा पाएको पैसा लिनु त हुँदैन भन्छन् है, अब पैसामा गरा हुन्छ अरे क्या होइन। अरू कसैले पैसा अरू जस्तो कि अब पैसा पायो भनेपछि अब गराहरू भेटियो भन्छन् है, तर बाल मतलब है, पैसा भने पैसा हो, मनी is always power क्या है। 100 रुपियाँ पाइयो गाइज। यसलाई चाहिँ यसरी पकेटमा हालिन्छ क्या, खै अरू छ कि यताउति हेर्नुपर्छ है, तर रहेनछ अरू। 100 रुपियाँ भेटिरह भने गाइज, 100 रुपियाँ।
या मैले चाहिँ आज यसलाई यस्तरी हिटाएर यो बिच बाटोबाट हिँड्नुपर्छ, न यता न उता, one the way spot straight तल हानिदिनुपर्छ आज पानी होइन। सो त्यही हो guys. And so everyone, finally म यहाँबाट घरको लागि ब्याक हुन लाग्यो है। सो आज चाहिँ मैले स्पेसली यहाँ आएर गरेको काम भनेको यही नै हो है। सो अस्ति चाहिँ मैले उतापट्टिको बुट्टाहरू छ नि त्यो देखिन्छ, त्यो बुट्टाहरूमा मैले पानी लगाएको थिएँ भनेपछि आज चाहिँ यो बुट्टा भयो है, त्यहाँबाट आएर यो बुट्टा, त्यसपछि उ तलको सानो बुट्टा है। अनि सो अब यता साइडको बुट्टाहरू जति पनि छ यसलाई चाहिँ म भोलि पर्सि लगाउनु पर्ने हुन्छ है। आज स्पेसल्ली म कलमी गर्ने सोचमा थिएँ। सो अलिकति कलमी गर्ने साधनको कमी भएको हुनाले मैले कलमी गरेन, जस्ट स्याउको बुट्टामा पानी सानी लगाएँ है। सो अहिले चाहिँ म यहाँबाट ब्याक भइरहेको छु गाइज। अहिले चाहिँ ठ्याक्क दिउँसोको 2:30 भइसकेको छ, अहिले चाहिँ 4 बजिसकेको छ है। सो म चाहिँ जाँदैछु स्याउको बुट्टामा पानी हाल्नुको लागि। So everyone, finally I'm back to the home from the here है। यताबाट मैले अनि एउटा बोटा मात्र थियो, त्यो पहिलाको बोटा, त्यसमा पनि पानी हालेर फर्किसकेको। गाइज फाइनल्ली म चाहिँ अहिले जाँदैछु युट्युबमा भिडियो अपलोड गर्नको लागि है। सो त्यही हो गाइज, आजको दिन पनि नमजा नमजा मजा रमाइलो त्यसरी बित्यो है। आज चाहिँ अलिकति मलाई सन्चो पनि थिएन, त्यही भएर त्यति भ्लग बनाउने एउटा मुड पनि थिएन क्या, त्यसको बावजुद पनि बनाइरहेको छु गाइज है। सो त्यही हो, that's a life है। सधैँ जिन्दगी खुसी भन्ने कुरा हुँदैन, कहिलेकाहीँ खुसी खोज्ने चक्करमा झन् दुःख थपिँदो रहेछ क्या। सो त्यही हो। हेलो प्रीतिका, तेरो बाबाहरू कता गए? त्यति भित्र हुन्थे। सो एभ्रिवान, म चाहिँ ब्याक भइसकेको यताबाट होइन। सो मैले भिडियो अपलोड गरिसकेँ एन्ड तर पोस्ट चाहिँ गरेको छैन है, ठ्याक्क 6 बजे गर्छु। अहिले चाहिँ गएर घरमा गएर खानासाना बनाउनु पर्ने हुन्छ होइन, त्यसपछि आएर बल्ल पछि चाहिँ म भिडियो ठ्याक्क 6 बजीतिर पोस्ट गर्छु है। हाम्रो गाउँको नानी बाबुहरूले चाहिँ फुटबल खेलिरहेको छ। ल केटा ल, दामी दामी, ल फुटबल दामी खेल ल, भोलि वैशाखमा टिम लिनुपर्छ। सो हुन्छ गाइज है, यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हामी भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा होइन। त्यतिन्जेलसम्मको लागि यो भ्लगमा इन्जोय गर्नु होला एन्ड कस्तो लाग्छ मेरो भ्लग है, सो रेस्पोन्स चाहिँ दिनु होला कि इम्प्रुभमेन्ट गर्नुपर्ने छ कि होइन। इम्प्रुभमेन्ट गर्नुपर्ने छ I know है, किन भनेपछि it's a beginning है, सुरुवात हो मेरो भ्लगिङ करियर भनौँ न, एज अ मैले भ्लगिङ बनाउन थालेको सुरुवात हो। अनि धेरै कमी कमजोरीहरू छ है, मलाई थाहा छ, तर पनि आफ्नो कमी कमजोरी आफैलाई थाहा हुँदैन क्या है। अरूले हेर्ने मान्छेले कमी कमजोरी निकाल्ने हो नि होइन। कि छ भनेपछि तल कमेन्टमा कमेन्ट गर्नु होला, अझै म दामी भ्लग बनाउने कोसिस गर्नेछु, अझै पनि राम्रो इम्प्रुभमेन्ट गर्ने छु भन्दै म आजको भ्लग यहीँ गर्न चाहन्छु। Everybody bye, have a good night everyone.